देखि मलाहीसम्मको बाटो धेरै दयनीय भइसकेको छ, जीर्ण अवस्थामा छ। अहिले सबैतिर खाल्डै खाल्डा छ।
रोड के बाते मत पूछी, जे बैठ के जाताटे नु उनकरे थाहा बा, आ जौन चलावता उनकरे थाहा बा।
साधनहरूको कति कठिनाई भइरहेको छ भन्ने त्यस विषयमा पनि हामी हेराउनेछौँ। बिन यो कलैया जाने बाटो हो गंजभवानीपुरदेखि। हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था। यहाँ पनि धान रोप्न पाइए, यहाँ धान उम्रिन्छ। हेर्नुहोस् यो बाटोको अवस्था हेर्नुहोस्।
भइरहेछ, कठिनाइ भइरहेछ। के भने कि बाटो जबसम्म यो बन्दैन हामीले आवत जावतमा विद्यार्थी
दिनु पर्यो होइन, जनताको भलाइको लागि गएका छन्, जनताको लागि सेवा सुविधा दिनु पर्यो क्या होइन। अब बाटो यस्तो छ, कोही इनकेस बिरामी पऱ्यो भने त धेरै गाह्रो हुन्छ क्या।
लिएर यो बाटोमा चलाउनुहोस्, चलाएपछि बल्ल तपाईँले जनताको मर्म बुझ्नुहुन्छ कति गाह्रो हुन्छ यो बाटोमा।
दर्शकबिन, आज हामी अहिले गंजभवानीपुरमा छौँ र आजको यो बाटोको अवस्था तपाईहरुलाई हेराउने प्रयास गर्नेछौँ र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हामी अहिले गंजभवानीपुर अटो स्ट्यान्ड निर छौँ र यहाँदेखि हामी कलैयातर्फको बाटो, यो हालाकि यो कलैयादेखि मलाहीसम्मको बाटो धेरै दयनीय भइसकेको छ, जीर्ण अवस्थामा छ। अहिले सबैतिर खाल्डै खाल्डा छ। अहिले आवागमनमा धेरै कठिनाइहरू भइरहेको छ। तर अहिले हामी अटो स्ट्यान्डमा छौँ र यहाँदेखि हामी अब कलैयातर्फ लाग्छौँ। त्यहाँ पुरा तपाईहरुलाई यो बाटोको अवस्था हेराउने प्रयास गर्छौँ। यहाँ अटो चालक पनि हुनुहुन्छ, उहाँहरूलाई के कस्तो असुविधाहरू भइरहेको छ त्यसको बारेमा हामी जान्ने प्रयास गर्छौँ।
रमेश कुमार पंडित भेल। ई रोड के बाते मत पूछी, जे बैठ के जाताटे नु उनकरे थाहा बा, आ जौन चलावता उनकरे थाहा बा। बैठियन उ लोग तब नु थाहा लगियन।
दर्शकबिन, हामी अहिले तपाईहरुलाई यो रोडको दृश्य हेराउने प्रयास गर्छौँ, हेर्न सक्नुहुन्छ। र यहाँदेखि हामी कलैयातर्फ जाने हो र कलैयासम्म त्यहाँ के कस्तो यो बाटोको अवस्था छ र आउने जाने सवारी साधनहरूको कति कठिनाई भइरहेको छ भन्ने त्यस विषयमा पनि हामी हेराउनेछौँ। अब हामी कलैयातर्फ लाग्छौँ। दर्शकबिन, यो कलैया जाने बाटो हो गंजभवानीपुरदेखि। हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था। हामी कलैयासम्म हेराउने प्रयास गर्छौँ। बाटोको अवस्था कस्तो छ। अहिले सरकार बदलिसक्यो, हाम्रो प्रतिनिधिहरू बदलिसक्नु भएको छ। नयाँ सोचको, नयाँ अनुभव र ऊर्जासहितका प्रतिनिधिहरू आउनु भएको छ। यस विषयमा के कस्तो छ उहाँहरूको धारणा, यो भिडियो जति सक्दो तपाईहरुले उहाँ समक्ष पुर्‍याउनमा मद्दत गर्नुहोला, सेयर गरिदिनु होला। हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था। यहाँ पनि धान रोप्न पाइए, यहाँ धान उम्रिन्छ। हेर्नुहोस् यो बाटोको अवस्था हेर्नुहोस्।
यहाँ हेर्न सक्नुहुन्छ यो बाटोमा छौँ अहिले हामी र यो बाटोको अवस्था, यो जुन बालबालिका बोकेको बस हो, के भन्न चाहनुहुन्छ यो बाटो के कस्तो छ, यो बाटोको बारेमा भन्नु त।
खराब भइसकेको छ बाटो सबै।
आवत जावतमा धेरै कठिनाइ भइरहेको छ होइन? हस्, धन्यवाद। यहाँ हेर्न सक्नुहुन्छ बच्चाहरूको बस र अहिले हामी यस बाटोको समस्या र कति खराब छ, कति दयनीय छ त्यसबारे हामी तपाईहरूलाई हेराउने प्रयास गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, अब यता तपाईँ गएपछि कलैया जान सक्नुहुन्छ र यता हाम्रो गंजभवानीपुर लगायत मलाहीसम्म, गढहलसम्म जान सक्नुहुन्छ र त्यहाँसम्म मलाहीसम्म मलाई लाग्छ कि त्यहाँसम्म पुरा बाटोको अवस्था धेरै दयनीय छ। हेर्न सक्नुहुन्छ आवत जावतमा धेरै कठिनाइहरू भइरहेको छ। हामी के नाम पर्यो सर तपाईँको?
सञ्जय चौधरी। सञ्जय चौधरी।
कहाँ घर पर्यो तपाईँको?
यही रामपुर, मध्य रामपुर।
रामपुर। के छ सर यो बाटोको अवस्था तपाईहरूलाई के कस्तो लागिरहेको छ, यस बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आवाजावतमा कस्तो कठिनाइ भोगिरहनु भएको छ?
बाटोमा धेरै हामीहरू भइरहेछ, कठिनाइ भइरहेछ। के भने कि बाटो जबसम्म यो बन्दैन हामीले आवत जातमा विद्यार्थी बच्चालाई पनि स्कुल पुर्याउनको लागि अप्ठ्यारो भइरहेको छ। यो सुनिरहेको छु खै बन्छ बन्छ, तर 3-4 वर्षदेखि थाहा छैन, यसको कुनै ग्यारेन्टी छैन,
कहिले बन्छ त्यो थाहा छैन। अहिले हाम्रो नयाँ सरकार परिणत भइसक्यो, सबैजनाले चाहेर नयाँ सरकार बहुमत, भारी बहुमतदेखि होइन दुई तिहाईको बहुमत आइसक्यो, तर पनि यहाँ अहिले यो कहिले बन्ने हो त्यसको बारेमा कुनै चासो छैन।
कुनै थाहा पनि छैन, कुनै चासो छैन यसको। यहाँदेखि चाहिँ टेकनगरदेखि मलाहीसम्म चाहिँ बन्ने चाहिँ हुन्छ हुन्छ, 3 वर्षदेखि चाहिँ बनिरहेछ, तर अहिलेसम्म केही यसको निर्माण कार्य चाहिँ सुरु भई अहिलेसम्म भएको छैन।
जे होस् तपाईँहरूलाई आवत जावतमा कठिनाइ त भोगिरहनु भएको छ।
धेरै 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 धेरै।
हस् सर, तपाईँलाई धन्यवाद। र हामी अहिले निरन्तर यहाँ तपाईँलाई गंजभवानीपुरदेखि कलैयासम्म जाने बाटोको जुन अवस्था छ हामी तपाईँहरूलाई हेराउने प्रयास गरिरहेका छौँ र कति कठिनाइ छ र कस्तो यो बाटो छ हेर्न सक्नुहुन्छ। किनकि अहिले हाम्रो नयाँ सरकार पनि परिवर्तन भइसकेको छ, नयाँ सरकार सत्तामा आइसकेको छ, तर पनि कुनै चहल पहल कुनै के छ कहिले हुन्छ भन्ने कुनै यसमा पहल नभएकोले हामी जनताहरूको मागका अनुसार जनताहरूले हामीलाई धेरै पटक भन्नुभयो कृपया यो बाटोको एउटा भिडियो बनाइदिनुहोस् भनेर हामी निरन्तर प्रयास गरिरहेका छौँ र यहाँ हामी यो भिडियो मार्फत तपाईँहरूलाई हेराउने प्रयास गरिरहेका छौँ कि यो जुन बाटोको अवस्था छ हेर्न सक्नुहुन्छ। आखिर यो बाटो कहिलेसम्म बन्ने हो, जनताहरूको गुनासो, जनताहरूको माग, कहिलेसम्म यो बाटो सुध्रिनेछ? हामीलाई आवत जावतमा धेरै कठिनाइ भोगिरहनु परेको छ भनेर जनताहरूको गुनासो छ। हामी एकजना अझै व्यक्तिसँग यो बाटोको बारेमा जान्ने प्रयास गर्छौँ। आफ्नो नाम बताउनु सर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
मेरो नाम नरेश चौधरी हो, म बगडमपुरबाट हो।
के छ यो बाटोको अवस्था, कस्तो आवत जावतमा कतिको कठिनाइ भोगिरहनु भएको छ,
यो बाटो सबभन्दा खत्तम छ, यहाँ हिँड्ने एकदम गाह्रो भइरहेछ, अहिले त झन् गाह्रै छ।
के भन्न चाहनुहुन्छ यो बाटोलाई लिएर?
अब यहाँको खै जनप्रतिनिधिहरू खै के गर्छ के गर्छ थाहा छैन, अहिलेसम्म विकास गरेको छैन।
अहिले त सरकार परिवर्तन पनि भइसक्यो, नयाँ जोस जागरले वाला पुरा जितेर पनि गइसक्यो होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यही त। हजुर हजुर हजुर, खै अहिलेसम्म केही गरेको छैन। अब के भनौँ तिनीहरूलाई, अब विकास गर्नु पऱ्यो, राम्रोसँग गर्नु पऱ्यो होइन, जनताको भलाइको लागि गएको छन्, जनताको लागि सेवा सुविधा दिनु पऱ्यो क्या होइन। अब बाटो यस्तो छ, कोही इनकेस बिरामी पऱ्यो भने त धेरै गाह्रो हुन्छ क्या
त्यही त, यहाँदेखि मतलब यो मेन एउटा बाटो हामीहरूको छ होइन, धेरै गाउँहरू जोडिन्छ यसबाट र बिरामीहरूको लागि एम्बुलेन्समा जानको लागि यो जुन अवस्था हामीहरू हेराइरहेको छौँ धेरै नै दयनीय छ।
एकदम।
यसको बारेमा, यो बाटोको बारेमा र हाम्रो जितेका जनप्रतिनिधिहरूलाई के सूचना दिनुहुन्छ तपाईँले?
उहाँ एकचोटि आएर यसलाई निरीक्षण गरेर के छ कमी कमजोरी भयो होइन, सबै सुधार गर्नु पऱ्यो क्या।
जनताहरूलाई आश्वासन पनि दिनु पर्यो कि कहिलेदेखि स्टार्ट हुन्छ भनेर होइन?
त्यही त हो भने।
धन्यवाद तपाईँलाई। र हामी निरन्तर जनताहरूको चाहना अनुसार, जनताहरूको माग अनुसार हामी अहिले आज यो भिडियो बनाउने प्रयास गरिरहेका छौँ र अहिले टेम्पू र विभिन्न थरीका गाडीहरू यसबाट गुड्ने गर्दछ। हामी त्यो पनि हेराउने प्रयास गरिरहेका छौँ कि कति यहाँ डिस्टर्ब हुँदो रहेछ, कतिको परेशानी, कतिको यहाँ जोखिमपूर्ण कार्य भइरहेको छ भनेर हामी यहाँ हेराउने प्रयास गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो बाटो हामी अगाडि पनि तपाईँहरूलाई लिएर जान्छौँ। अगाडि जुन यो बाटोको दृश्य छ, यो बाटोको जुन अवस्था छ, त्यो बाटोलाई हामी तपाईँहरूलाई हेराउने प्रयास गरिरहेका छौँ। र यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नुहोला कि सम्बन्धित निकायसम्म पुगोस् र यो बाटोको समाधान होस्। जनताहरूले सोचिरहेको छ, पर्खिरहेको छ, आखिर कहिले हाम्रो यो समस्या लाई समाधान मिल्ने भनेर सोचिरहेको छ जनताहरू। र अहिले हाम्रो सरकार दुई तिहाईको सरकारले भारी बहुमतले जनताहरूले चाहेको अपेक्षा गरेको सरकार अहिले सत्तामा ल्याएको छ। के आखिर यो अब जनताहरूको लागि यी नयाँ सरकारले यसमा पहल गर्छ कि गर्दैन? यहाँका जनप्रतिनिधिहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कमसेकम यहाँ आएर एकचोटि निरीक्षण गर्नुहोस्, यो बाटोको अवस्था हेर्नुहोस् के कस्तो छ, यसमा कहिलेसम्म यो बाटो निर्माणको कार्य सुरु हुन्छ भन्ने विषयलाई जनताहरू समक्ष तपाईँहरू पुर्याउनुहोस्। जनताहरूलाई एउटा आश्वासन कमसेकम दिनुहोस् कि टाइम लाग्नेवाला छ कि के छ, यसमा के भइरहेको छ र आखिर यसको बारेमा तपाईँहरू कमसेकम आएर हेरिदिनु पर्ने अवस्था देखिन्छ। यहाँ हामी फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ एउटा पिकअप हुनुहुन्छ। कहाँ गइरहनु भएको छ सर? आफ्नो नाम बताउनु त।
शैलेश कुमार यादव, गंजभवानीपुर।
कहाँ गइरहनु भएको छ? गंजभवानीपुर। यो बाटोबाट आवत जावत गर्नुहुन्छ होइन, माल सामान लिएर जानुहुन्छ, तपाईँहरूलाई कतिको कठिनाइ भोगिरहनु परेको छ कि छैन?
धेरै कठिनाइ छ, धेरै कठिनाइ छ।
के भन्न चाहनुहुन्छ यो बाटोको बारेमा?
अब बाटो त बनाउनु पर्यो नि, अब सरकारले हेर्दै हेर्दैन, अब हामी आम जनताले के हेर्छ।
अहिले त नयाँ सरकार जनताहरूले चुनेर आइसकेको छ होइन, हामी उहाँसँग कुरा गर्छौँ यता एकछिन। अहिले जनताले चुनेको सरकार होइन, र अब जनताले चुनेको सरकार आएपछि जनताको समस्यालाई त समाधान गर्नु पर्यो होइन। अब यो बाटोको बारेमा हल्का बताइदिनु पर्यो सर तपाईँले।
यो बाटोमा चाहिँ सरकारको एकचोटि नजर घुमाउन पर्यो सरकारले, किनभने यो बाटोमा जति सानोदेखि ठुलो यातायातहरू चाहिँ आवत जावत गरिराखेछन् नि, ती सबैलाई कठिनाइ भइरहेछ। सबभन्दा बढी कठिनाइ के छ भने अहिले पानी परेको बेलामा सबभन्दा बढी दिक्कत चाहिँ बाइकवालालाई हुन्छ। के छ भने ठुलो गाडी आउँछ जान्छ, खाल्टोमा एकैचोटि पाङ्रा पसालेपछि उसको कपडा सपडा सब बिगारिदिन्छ, त्यो खस्यो भने खुट्टा भाँचिने, सबै धेरै समस्या छ यो बाटो।
अहिलेको अवस्थामा मानिलिनुहोस् कुनै पेसेन्टलाई एम्बुलेन्सले लिएर जाँदाखेरि त्यो त अझै पेसेन्ट यतै दम तोडिहाल्छ जस्तो लाग्छ मलाई, हो कि होइन?
हुन्छ हुन्छ, मोर्नी बाटो छ यो। यो बाटो तपाईँको गजभवानीपुरसम्म त बाँचेर जान्छ भन्न सकिन्न।
हाम्रो नयाँ यहाँको जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ, एउटा सन्देश?
यहाँको जनप्रतिनिधिहरूलाई यही भन्छु कि एकचोटि पहिला आफै बाइक लिएर यो बाटोमा चलाउनुहोस्, चलाएपछि बल्ल तपाईँले जनताको मर्म बुझ्नुहुन्छ कति गाह्रो हुन्छ यो बाटोमा हिँड्न। त्यति गरेपछि अनि बल्ल एकचोटि यसो नजर फेरिन्छ कि यता। त्यही भएर एकचोटि उहाँलाई घुम्न अपिल गर्छु कि यो बाटोमा घुम्नुहोस् अनि यो बाटोलाई सक्दो छिटो मर्मत कार्य चाहिँ गराउनुहोस्।
हस्, धन्यवाद तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ हामी निरन्तर यहाँ धेरै आवत जावत गर्ने जनताहरूसँग सोधे यस विषयमा, यो बाटोको विषयमा हामीसँग सबैले सहकार्य गर्नुभयो, उहाँहरूले बोल्नुभयो, आफ्नो इच्छा व्यक्त गर्नुभयो। हामी निरन्तर हेराइरहेको छौँ र तपाईँहरू कृपया यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, किनकि तपाईँहरूको एउटा सेयरले गर्दा हाम्रो उच्च निकायसम्म यो भिडियो पुगोस् र उहाँहरूले यो भिडियोलाई हेरेर कमसेकम यहाँ आएर यो बाटोको बारेमा हेरिदिनु पर्यो र यो बाटो कहिलेसम्म मर्मत हुन्छ भनेर उहाँले एकचोटि जनता समक्ष आएर भनिदिनु पर्ने जनताहरूको माग छ। पेजलाई, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन नेपाल सोसाइटी न्युजलाई त अहिले नै तपाईँहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यसलाई जति सक्दो सेयर गरिदिनु होला। आफ्नो नाम बताइदिनु न सर।
मेरो नाम सञ्जीव यादव।
के छ यो बाटोको अवस्था हेर्दाखेरि धेरै दयनीय भइसकेको छ, तपाईँहरूलाई आवत जावतमा कठिनाइ भइरहेको छैन?
धेरै कठिनाइहरू भइरहेको छ आउँदा जाँदाखेरि। त्यहाँ तपाईँको जुन गंजभवानीपुर छ नि, त्यहाँबाट र तपाईँको यहाँ त्यो अगाडि त्यो बुधनको पोखरासम्म यो बाटो यस्तो न खराब छ, सधैँ एक्सिडेन्ट भइरहेछ।
यहाँ अगाडिसम्म
प्रायःजसो अटोहरूले गर्दा अटो पनि मान्छेहरूलाई यसमा दुःख भोग्नु परिरहेको छ, धेरै गाह्रो छ यसमा आउने जाने मान्छेहरूलाई धेरै गाह्रो छ। अहिले तपाईँ हेर्नुहोस् न अवस्था कस्तो छ यो बाटोको।
हामी सबै यो अवस्था हेराइरहेछौँ र यहाँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो उच्च जहाँ बस्नु भएको छ र यहाँदेखि जितेर जानु भएको छ जनप्रतिनिधि हाम्रो होइन, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, उहाँसँग के छ तपाईँहरूको माग?
म भन्न चाहन्छु यति उहाँलाई जुन हिसाबले जनताले तपाईँहरूलाई जिताएर यहाँबाट पठाएको छ त्यो हिसाबले जनताको काम पनि गर्नुहोस्। यो बाटो तपाईँको यो जुन राजमार्ग भनेर चिनिन्छ, यो बाटोलाई जसरी भए पनि बनाउनु पर्छ र प्राय धेरै बाटोहरू खराब छ, त्यो हिसाबले सबै बाटोहरू बनाउनु पर्छ। मेरो भनाइ यति छ र आउने दिनमा जनताहरूले तपाईँहरूलाई लखेट्नु नपरोस् भनेर म त्यो पनि भन्न चाहन्छु।
हस् त धन्यवाद तपाईँलाई। र यहाँ हेरौँ, हामी ब्याकग्राउन्डमा हेरौँ, यहाँ अगाडि गाडीहरू आइरहेको छ र जुन यो हालतमा यो सडक छ जुन अहिले हेर्न सक्नुहुन्छ खाल्डै खाल्डा परेको छ। यसमा सम्बन्धित निकायको ध्यान आकर्षक होस् र जनताको जुन मर्म जुन पीडा छ त्यसलाई कमसेकम बुझोस् र छिटोभन्दा छिटो यो अहिलेको यो बाटोलाई तपाईहरूले कसरी हुन्छ यसलाई सम्बन्धित निकायसम्म पुर्याएर यो कसरी यो बाटोको अवस्था मिलाउने, कसरी बनाउने भनेर जनताहरूको जुन समस्या छ यसलाई दूर गर्ने होइन, यसलाई अलिकति तपाईँहरूले बुझिदिनु पर्यो। भवानीपुरदेखि कलैयासम्म जाने बाटो जुन थियो हामी तपाईँहरूलाई हेराए, यसको अवस्था हेराए, कति यहाँ दुःख भोगिरहनु परेको छ आम जनताहरूलाई, सर्वसाधारण जनताहरूलाई जुन आवत जावतमा उहाँहरूलाई धेरै कठिनाइ भइरहेको छ होइन, तपाईँहरूले बुझिदिनु पर्यो। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ नेपाल सोसाइटी न्युज र नेपाल सोसाइटी न्युजलाई अहिलेसम्म सब्सक्राइब फलो गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब फलो गरिहाल्नु होला र यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गर्नुहोला। हाम्रो जनप्रतिनिधिसम्म पुगाउनको लागि तपाईँहरूको एउटा सेयर नै काफी हुन्छ। सो तपाईँहरूले यस भिडियोलाई सेयर गर्नुहोला। हस्त दर्शकवृन्द, हामी फेरि पनि मिल्नेछौँ अर्को भिडियोमा, तबसम्म हेर्दै बस्नुहोला नेपाल सोसाइटी न्युज। धन्यवाद।